नमस्कार साथीहरू, नेपाल भारत बीचको सीमा विवादलाई लिएर मिनेन्द्र रिजाल र मनीषा कोइराला निकै चर्चामा छन्। मिनेन्द्र रिजालले भारतीय मिडियामा गएर नेपाल सरकारको समर्थन गरेका थिए भने मनीषा कोइरालाले पनि नेपाल सरकारको समर्थन गरेकी थिइन्। अहिले नेपाली नागरिकहरूले उनीहरूको निकै समर्थन गर्दैछन्। यस्तैमा नेपाली सेलिब्रिटीहरू पनि उनीहरूको पक्षमा उत्रिएका छन्। त्यसैले आजको यस भिडियोमा सोही कुराको चर्चा गरौँ। साथीहरू, सुरुमा चर्चा गरौँ मिनेन्द्र रिजालको। उनले भारतीय न्युज च्यानल रिपब्लिक टिभीको एक डिबेटमा भाग लिएका थिए। उक्त डिबेटमा उनले विपक्षको रूपमा हाम्रो प्रधानमन्त्रीसँग केही मुद्दाहरू रहेका छन्, तर सीमा मुद्दाहरूमा हामी सँगै छौँ, प्रधानमन्त्रीले लिएको अडानलाई हामी पूर्ण रूपमा समर्थन गर्दछौँ भनेका थिए। उनको यही कुराको सबै नेपालीले समर्थन गर्दैछन्। मिनेन्द्र रिजाललाई विभिन्न नेपाली सेलिब्रिटीले साथ दिएका थिए। सबैभन्दा सुरुमा कुरा गरौँ विमान चालक तथा अभियन्ता विजय लामाको। उनी लेख्छन्, डाक्टर मिनेन्द्र रिजाल सर, नेपालको अखण्डता र गौरवको रक्षा गर्दै तपाईँले मूर्ख र अहङ्कारी टिभी प्रस्तुतकर्ता अर्णब गोस्वामीको मुख बन्द गराउनु भएकोमा तपाईँको लागि मेरो सम्मान झन बढेको छ। मैले अर्णब जस्ता कुनै पत्रकारलाई पत्रकारिताको सम्मान बिना कहिल्यै देखेको छैन। उनी एक मूर्ख पत्रकार हुन्, एक बिरादरीको लागि पूर्ण बेइज्जत। यसैगरी विजय लामाले मिनेन्द्र रिजालले भनेको कुराहरू लेखेका छन्। यसैगरी उनी लेख्छन्, अर्णब गोस्वामीले सुरुवात सीमा विवादलाई लिएर गरेका थिए, तर अर्णबले केही भन्न नसकेपछि हाम्रो प्रधानमन्त्रीले कोभिड-19 को बारेमा टिप्पणी गरेको कुरातर्फ डिबेट मोडे। हाम्रो प्रधानमन्त्रीलाई क्लाउन भन्ने तिमी को हौ सुशान्त? अपमानजनक टिप्पणीहरू प्रयोग गर्न बन्द गर। उनी नेपालका प्रधानमन्त्री हुन्, हाम्रो प्रधानमन्त्री। नेपालीको भावनालाई ठेस पुर्याउने काम नगर्नुहोस् सुशान्त। चीनलाई यस मुद्दामा ल्याउन चाहनुहुन्छ भने चिनी नागरिकसँग गएर कुरा गर्नुहोस्, नेपाली नागरिक होइन। तिमीहरू दुईजना विशाल भारतको इज्जत गर्दैनौ। विशाल भारत विभिन्न वर्ग र शिष्टाचार, अनुशासन र सहिष्णुता, प्रेम र सम्मान सहितका मानिसहरू मिलेर बनेको छ। जेनरल बक्सीले क्लास र साँचो भारतीयको बेहोरा देखाए। भारतीयहरूको लागि मेरो इज्जत यिनीहरू क्लाउनको कारणले बदलिँदैन। हो डाक्टर रिजाल, हामी सबै प्रधानमन्त्री र नेपाल सरकारको पक्षमा छौँ। United we stand, divided we fall. Jai Chandra Surya. साथीहरू, विजय लामाले यही पोस्ट गरेका थिए। मिनेन्द्र रिजालले अरू सेलिब्रिटीको पनि साथ पाएका छन्। अब चर्चा गरौँ मनीषा कोइरालाको। मनीषा कोइरालाले मे 18 मा प्रदीप ज्ञवालीको ट्विटलाई रिट्विट गरेकी थिइन्। प्रदीप ज्ञवालीले लेखेका थिए, लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितका भूभाग समेट्दै 7 प्रदेश 77 जिल्ला र 753 स्थानीय तहको प्रशासनिक विभाजन खुल्ने गरी नेपालको नक्सा प्रकाशित गर्ने मन्त्री परिषदको निर्णय। आधिकारिक नक्सा भूमि व्यवस्था मन्त्रालयले छिट्टै सार्वजनिक गर्दैछ। यसैगरी मनीषा कोइरालाले त्यही ट्विटलाई रिट्विट गर्दै लेखेकी थिइन्, हाम्रो सानो राष्ट्रको मर्यादा राख्नको लागि धन्यवाद। हामी सबै तिनै महान राष्ट्रहरूबीच शान्तिमय र सम्मानजनक वार्तालापको प्रतिपक्षमा छौँ। यसैसाथ उनले ज्ञानेन्द्र शाह नामको ट्विटर एकाउन्टको ट्विटलाई नै रिट्विट गरेकी थिइन्। केही स्रोतको अनुसार यो आइडी पूर्व राजा ज्ञानेन्द्र शाहको असली आइडी नभएर नक्कली आइडी हो। साथीहरू, यसै ट्विटपछि मनीषा कोइरालाको भारतीय मिडियामा चर्को विरोध हुन थाल्यो। त्यसैसाथ धेरै नेपाली सेलिब्रिटीहरू मनीषा कोइरालाको पक्षमा उत्रिएका हुन्। अब चर्चा गरौँ केही विशिष्ट नेपाली सेलिब्रिटीको प्रतिक्रियाको। सबैभन्दा सुरुमा चर्चा गरौँ विशिष्ट नेपाली पत्रकार रवी लामिछानेको। उनी लेख्छन्, मनीषा कोइरालाको एउटा ट्विटले यति धेरै पसिना, कतै भारतीय मिडिया। आफ्नो माटोको पक्षमा बोल्ने एक नायिकामाथि गाली गलोच जस्तो तल्लो स्तरमा उत्रनु परेछ। कहिल्यै अर्काको उपनिवेश नभएको, स्वतन्त्रता दिवस कहिले मनाउनै नपर्ने जन्मेदेखि स्वतन्त्र देश नेपालकी छोरी हुन् मनीषा कोइराला। म सबै भारतीय मिडियालाई सुझाव दिन्छु कि सुरुमा संयुक्त राष्ट्रसङ्घमा पठाइएको तपाईँको आफ्नै नक्साको अध्ययन गर्नुहोस्। अझ हाम्रो सरकारले सार्वजनिक गरेको नक्सा आधिकारिक नक्सा हेर्न आग्रह गर्छु। यसपछि उनले नेपालको आधिकारिक नक्साको फोटो राखेका छन्। यसैगरी जिग्री नामले चर्चित कुमार कट्टेलले पनि मनीषा कोइरालाको नाम नलिई उनलाई र सरकारलाई समर्थन गरेका छन्।
उनी लेख्छन्, हाम्रो स्वाभिमान र राष्ट्रियतामाथि जताभावी गाली गलोच गर्ने भारतीय च्यानलहरूलाई तत्काल क्लिन फिड लागू गरेर बन्द गरियोस् सरकार। जय देश, जय स्वाभिमान। साथीहरू, जिग्रीपछि पाँडे नामले चर्चित अर्जुन घिमिरेले पनि हाम्रो देशको मिडिया शिष्ट छ, कुरा नबुझी बोल्दै बोल्दैन लेखेका थिए। पोस्टको मुनि उनले सेयर गरेको वेबसाइटमा मनीषा कोइरालामाथि अत्याचार गर्ने सबै भारतीय मिडिया बन्द गरौँ लेखिएको छ। साथीहरू, यसैगरी काकु नामले चर्चित दीपक आचार्यले हिन्दीमै पोस्ट लेखेका छन्। उनी लेख्छन्, भारत ने नेपाली ट्यालेन्ट अभिनेत्री मनीषा कोइराला का परिश्रम और मेहनत का फल खाया, ट्याक्स भी लिया। एक अद्भुत कला और कुशलता की खानी नेपाली अभिनेत्री ने बॉलीवुड को बहुत ऊपर उठाया। भारत अंग्रेजों का गुलाम था, सबको मालूम है। नेपाल कभी किसी का गुलाम नहीं बना। भारत दुनिया में दादागिरी दिखाता है, नेपाल दुनिया में अपना ईमान और शान दिखाता है। भारत ने नेपाल का जमीन हड़पने की कोशिश की, मगर नेपाल ने भारत को अपना जमीन होने का प्रमाण दिखाकर बहादुरी के साथ भारत को अपना जमीन से लखेटने की तैयारी कर रहा है। भारतीयों को तमाकू मिच्ने का शोभा देता है, पड़ोसी का सीमाना मिच्ना शोभा नहीं देता। भारत खुद अपना सुरक्षा नहीं कर सकते, उसका सुरक्षा का जिम्मा नेपाली गोर्खा सैनिक को दिया है। भारत को रक्षा करने वाले पूरापूर नेपाली गोर्खा सैनिक है, वो भी अपना देश नेपाल का सीमाना रक्षा के लिए वापस आने की तैयारी कर रहे हैं। नेपाल किसी का छोटा भाई नहीं है, बल्कि दुनिया की सब देश के साथ बराबर हैसियत राख्ने वाला संप्रभु सत्ता सम्पन्न राष्ट्र है। जय नेपाल। नेपाली मिडियाहरूले उनीहरूले पनि बुझ्ने भाषामा कहिले बोल्ने? यसैगरी तक्मे बुढा नामले चर्चित विल्सन विक्रम राईले लेख्छन्, जसो गरे जे गरे जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, हामी मनीषा कोइरालाको साथ। उनले त्यसपछि मनीषा कोइराला र उनको फोटो हालेका छन्। यसैगरी निखिल उप्रेतीको पनि एउटा भिडियो भाइरल बनेको छ। उनले निकै राम्रो कुरा गरेका छन्। प्रस्तुत छ उक्त भिडियो।
अर्को कुरा म यो पनि भन्न चाहन्छु, मित्र राष्ट्रलाई सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौँ त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चिजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चिजलाई आत्मसात गरौँ। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौँ र राष्ट्रियताको मामलामा सधैँ एक हौँ, यही भन्न चाहन्छु। र यो अडानमा हामी रहिरहौँ र सबै एकजुट हौँ, लागि नै रहौँ र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडि हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडि हट्यौँ भने उनीहरूले हेप्ने श्रृङ्खलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आँट्यौँ र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दियौँ र यो चिजको अडानमा हामी रहि नै रहौँ। हस्, thank you, नमस्ते।
विशिष्ट नेपाली गायक प्रमोद खरेलले नि मनीषा कोइरालाको पक्ष लिएका छन्। उनी लेख्छन्, So many Indians are working in the world. Has an Indian ever stop to support India? No. Manisha Koirala work in India, it doesn't mean she needs to forget her nationality. Don't forget she was born into prominent political family in Nepal. ABP News, don't add butter on fire. यसैगरी दीपक राज गिरीले नि मनीषा कोइरालालाई साथ दिएका छन्। उनले एक भिडियो सार्वजनिक गरेका थिए। प्रस्तुत छ उक्त भिडियो।
इंडियन मीडियाले मनीषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूं, मैं अपने मालिक को बॉस कहता हूं, बाप नहीं।
साथीहरू, अब चर्चा गरौँ हामी नेपाली हाम्रो नेपालका अभियन्ता ज्ञानेन्द्र शाहीको। उनले सरकारलाई क्लिन फिड लागू गर्ने माग गरेका छन्। उनी लेख्छन्, क्लिन फिड लागू गरी भारतीय च्यानल बन्द गरेर अरबौं विज्ञापन नेपाली मिडियाले पाउनेछन्, लाखौं रोजगारी सिर्जना हुनेछ प्रधानमन्त्रीज्यू। ज्ञानेन्द्र शाहीले मनीषा कोइरालाको समर्थन गर्दै भिडियो नै बनाएका थिए। प्रस्तुत छ उक्त भिडियो।
र अर्को कुरा म तपाईँलाई जोड्न गइरहेको छु, मनीषा कोइराला। भारतका धेरै मिडियाहरू आज मैले हेरेँ, ती मिडियामा प्रत्येकमा यतिसम्म तल्लो स्तरको कमेन्ट गरेका छन् र भारतका कोही मिडियाहरूले यति तल्लो स्तरसम्म कमेन्ट गरेका छन् कि भारत की खाते हो चाइनाका गीत गाते हो। मनीषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। यो कुरा भारतका प्रत्येक मिडियाकर्मीले बुझ्न जरुरी छ। भारतका मिडियाकर्मीहरूले यो कुरा बुझ्न जरुरी छ। भारतका प्रत्येक नागरिकले बुझ्न जरुरी छ। मनीषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनीषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ।
मनीषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईँको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनीषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनीषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो, यो कुरा पनि भारतका मिडियाकर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। जब मनीषा कोइरालाले भारतको बलिउडलाई स्ट्रङ बनाउन, भारतको आज अर्थतन्त्रको केही प्रतिशत जिडिपी बलिउडबाट आउँछ, त्यो बलिउडलाई यहाँसम्म पुर्याउनलाई मनीषा कोइरालाले भारतलाई ठुलो टेवा पुर्याउनु भएको छ। र आज आफ्नो देशका लागि उहाँले कुनै एउटा कुरा गर्नुभयो भने, आज राष्ट्रका लागि एउटा कुरा गर्नुभयो भने मनीषा कोइरालामाथि जुन अभद्र व्यवहार गरिएको छ त्यो व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। र मनीषा कोइरालाले भारतलाई रेमिटान्स भित्राएको, मनीषा कोइराला भिख माग्न गएको होइन। र यदि त्यो कुरा हुँदछ भने, भारतको यदि हिम्मत र दम छ भने मनीषा कोइराला मात्र होइन, नेपालका सेना गोर्खा रेजिमेन्टले भारतलाई फिर्ता ल्याउँदा भयो। भारतले भन्न सक्नु पर्यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, भारतले भन्न सक्नु पर्यो यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। जुन दिन भारतले गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, गोर्खा रेजिमेन्ट फिर्ता हुनुपर्छ भनेर भन्, भोलिपल्टका दिनमा तपाईँहरूको भारतको दिल्लीमा पाकिस्तानको झन्डा फरफराउँछ। यो कुरा बुझ्न जरुरी छ। हामी नेपालीको इतिहासमा जाने हो भने भारतलाई प्रत्येक पटक नेपालीले बचाएको छ, प्रत्येक आन्दोलनमा भारतलाई सघाएको छ, अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सघाएको छ। आज अर्काको देशको नक्सा लिने, त्यही नक्सालाई मनीषा कोइरालाले आधिकारिकताको कुरा गर्नुहुन्छ भने मनीषा कोइरालामाथि यो अभद्र व्यवहार गलत छ। र यदि मनीषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जा अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी ओहदा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाखभन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। उहाँहरू आफ्नो मेहनतले गर्दाखेरि हो, मनीषा कोइरालाले भारतमा गएर मागेर खाएको होइन। मनीषा कोइराला भारतमा गएर भारतको बलिउडलाई यहाँसम्म पुर्याउने योगदान छ। मनीषा कोइरालाले गर्दा भारतले कति धेरै रेमिटान्स भित्राएको छ। मनीषा कोइरालाले गर्दा भारतले कति धेरै तपाईँको पैसा अर्काको देशको भित्र आएको छ। ठाउँ ठाउँमा मनीषा कोइरालाका फिल्महरू हिट भएका छन्, चाहे अफ्रिकाबाट पनि पैसा लगेको छ, विदेशका विभिन्न देशबाट भारतलाई तपाईँको अर्थतन्त्र आएको छ। मनीषा कोइराला त्यहाँ रोटी खान गएकी होइन। मनीषा कोइराला नेपालको चेली हुन्, मनीषा कोइराला गोर्खालीकी छोरी हुन्। यो कुरा भारतीयहरूले बुझ्नु जरुरी छ। र यदि भारतीयले हामीलाई गोर्खा पनि चाहिँदैन नेपाली पनि चाहिँदैन भनेर देखाऊ भनेर मात्र देखाएको एक महिना पछाडि पाकिस्तानले अट्याक गर्छ भारतलाई। यो कुरा बुझ्नुहोस्। र भारतको दिल्लीमा भारतीय झन्डा हुँदैन, पाकिस्तानको झन्डा हुन्छ। यो कुरा बुझेर राख्नुहोला। र भारतलाई हामी आग्रह गर्न चाहन्छौँ नेपालीका तर्फबाट, हामीहरूको तर्फबाट मनीषा कोइराला दिदीले उठाएको मुद्दामा हाम्रो साथ र समर्थन छ। मनीषा कोइरालालाई अहिले पनि I am with Manisha Koirala. सबै नागरिकले मनीषा कोइरालालाई स्वागत गर्नुहोस्, सबै अभियन्ताहरूले मनीषा कोइरालालाई यतिखेर साथ दिने समय छ, साथ दिउँ। र यदि त्यो अवस्था सिर्जना हुन्छ, मनीषा कोइरालाको अवस्था सिर्जना हुन्छ भने नेपालमा भारतीय कुनै पनि टेलिभिजन हामी बन्द गराउँछौँ। र यदि सरकारले त्यो टेलिभिजन बन्द गराउँदैन भने, सरकारले ती भारतका टेलिभिजन, सोनी टेलिभिजन, दुनियाँ टेलिभिजन विज्ञापन भारतमा बुझाउने विज्ञापनको पैसा, बोरो प्लस दुनियाँ तपाईँले विज्ञापन जो हेर्नुहुन्छ नि त्यो पैसा भारतमा बुझाउने भारतका कम्पनीले, भारतको टेलिभिजनले पैसा कमाउने, फ्रीमा नेपालमा एडभर्टिजमेन्ट गर्ने। अझ त्यति मात्र होइन, च्यानलमा आएको सोनी टेलिभिजनले एक महिनाको एकजनाबाट 10 रुपैयाँभन्दा बढी एकजना व्यक्तिबाट टेलिभिजनको चार्ज लिन्छ। च्यानलको थ्रोबाट, डिसोमबाट र अन्य च्यानलबाट तपाईँको त्यो पैसा लिन्छ। पे आउट गरेको पैसालाई फ्रीमा नेपालमा विज्ञापन बजाएर अरबौँ पैसा कमाइरहेका छन् उनीहरूले। भारतको सामान नेपालमा बिक्री गरेर करोडौँ होइन अरबभन्दा बढी कमाइरहेका छन्। म भारतमा अडिट गरिरहँदाखेरि त्यहाँको टोटल तपाईँको जिडिपीको रेमिटान्समा नेपाल तेर्सो मुलुक पर्थ्यो, जसको जनसङ्ख्या भारतका बिहारका 2 देखि 3 वटा जिल्लाभन्दा बढी छैन। त्यो जनसङ्ख्या भएको देशबाट भारतमा पैसा आउने पैसामध्ये नेपाल तेर्सो नम्बरमा पर्थ्यो। त्यति पैसा नेपालबाट भारत जान्छ। र भारतमा यदि मनीषा कोइरालामाथि त्यो अपैती गर्छ भने भारतका कुनै पनि च्यानल नेपालमा चल्दैनन्, भारतका बलिउडहरू चल्दैनन्। यो म दावा गर्छु, मनीषा कोइरालामाथि त्यो भयो भने हाम्रो अभियानले यो कार्यक्रमले सरकारलाई थालनी गर्नेछ, संचार मन्त्रालयलाई यो आग्रह गर्नेछ, बलिउडको एउटा फिल्म पनि नेपालका हलमा चल्नु हुँदैन। जसले हलमा चलायो त्यसले तपाईँको नेपालबाट बहिष्कार र नेपालीको धुलाई खान्छ। यो कुरा सबैले बुझ्नु होला। किनभने भारतले मनीषा कोइराला भिख माग्न गएकी होइन, भारतले त फिल्मबाट मात्र नेपालबाट अरबौं रुपियाँ कमाएको छ र टेलिभिजनबाट अरबौं रुपियाँ कमाइराखेको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, जो जो अभियन्ताहरू हुनुहुन्छ, जो जो यो राष्ट्रलाई माया गर्नुहुन्छ, अब व्यवहारमा पनि माया गर्ने बेला भएको छ।
साथीहरू, यो थियो नेपाली सेलिब्रिटीले मिनेन्द्र रिजाल र मनीषा कोइरालालाई दिएको साथ र समर्थनको बारेमा एक भिडियो। मिनेन्द्र रिजाल, मनीषा कोइराला र नेपाल सरकारप्रति नै मेरो पनि सम्मान बढेको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।